भन्ने पनि मलाई पुरा विश्वास छ। र हामी सधैँभरि अर्काको गुलामी गर्दै बस्दैछौँ। प्रवासको जुन यो मरुभूमिमा कतिपय भने कतिपय अब हाम्रो नेपाल जस्तै देशहरू पनि हुनुहुन्छ, त्यहाँ पनि गुलामी गर्दै हुनुहुन्छ हैन। जो आफ्नो देशबाट बाहिरिनु भएका छन् सबैजना अर्काको देशमा त्यही गुलामी गर्नकै लागि हो र अर्काको दासी बनेर केही रकम कमाएर आफ्नो घर, फ्यामिली, परिवार हैन, बालबच्चा, आफ्ना बुढाबुढी बाबा आमालाई एउटा राम्रोसँग पालन पोषण गरौँला भनेर हामी यो परदेशको भूमिमा हैन पासपोर्ट बोकेर जुन हामी यात्रा गरेर सात समुद्र पार गरेर आज अर्काको नोकर बन्दै एकदमै कतिपय कुनै समयमा एउटा तुच्छ वचनहरू पनि खाँदै हैन, जुन आफ्नो देशको याद गर्दै आफ्नै घर फ्यामिली परिवारको याद गर्दै बस्न बाध्य छौँ। कसै पनि रहरले होइन, एउटा परिस्थिति र बाध्यले तपाईँ हामी सबैजना आज प्रवासको भूमिमा जुन कतिपय हाम्रो सर्भिस हुनुहुन्छ, घरमा कतिपय हुनुहुन्छ कम्पनीमा, सबैलाई गुन्डा आफ्नो बाध्यता छ। त्यसैले तपाईँ हामी सबैजनाले जुन यो परिस्थिति र यो बाध्यताको बावजुद पनि एउटा कतिपय सर मिस हुनुहुन्छ एकदम पीडामा हुनुहुन्छ क्या है। अर्को पीडा के त मेन पीडा भनेको चाहिँ हाम्रो शरीरमा जुन हामी एकदम स्वस्थ शरीर आएको थियो, यहाँ आएपछि के भयो त भन्दा अस्वस्थ भयो क्या। कतिपय धेरैजनालाई यो समस्या छन्, अस्वस्थ शरीर हुँदाहुँदै काम गर्न बाध्य छौँ। त्यसमा त म पनि पर्छ 100%। त्यसैले नै म आज यहाँ यसरी तपाईँहरू समक्ष जुन बोलिरहेका छौँ, मलाई चाहिँ यो धन सम्पत्ति कमाउने जुन लोभले चाहिँ यहाँ जुन यो डिएक्सन जस्तो कम्पनीमा आबद्ध भएर जुन आएका होइनौँ, प्रवेश गरेका होइनौँ र कमाउनु भनेर त म आएको थियो एउटा जुन नोकर बनेर एउटा कम्पनीमा, जुन कम्पनीको चाहिँ भिसा लागेर आएको थियो। तर त्यसको बावजुद के भयो त भन्दाखेरिमा यहाँको खानपिन हावापानी हाम्रो देशको भन्दा पनि एकदमै खतम हैन। अब मार्केटबाट किनेर ल्याउँछौँ हामीले, त्यो मार्केटमा कति समयसम्म राखेको जुन डेट एक्सपायर हुन लागेको चाहिँ खानाहरू हुन्छन् हैन, हरेक कुराहरू फुडहरू, ती फुडहरू चाहिँ अफरमा राखेका हुन्छ है। ती अफरको हामीलाई जुन सस्तो छ त्यो हामीले किन्न बाध्य हुन्छौँ, किनकि हाम्रो जो सेलरी छ त्यो सेलरी हामीले कति आफूले आफ्नो लागि खर्च गर्ने र कति चाहिँ हामीले चाहिँ घर फ्यामिली परिवारको लागि चाहिँ बचाएर पठाउने त, त्यो सबै कुराहरू क्यालकुलेसन गरेर जहाँ चाहिँ जतिखेर अफर राखेको हुन्छ त्यो खाना लिनको लागि हामी धैर्य गर्दै जुन त्यो अफरको दिनमा हामी किनेर फेरि त्यही अफर राखेको खानालाई फेरि हामीले फ्रिजमा त्यसलाई चाहिँ अब कति दिनसम्म खानुपर्ने हो होइन, त्यति दिनसम्मको लागि हामीले फ्रिजमा राखिरहेका हुन्छौँ। त्यही फ्रिजको खानेकुराहरू खाँदै जाने क्रममा होइन के हुन्छ त हाम्रो शरीर त्यस्तो खानेकुराले, जुन त्यो खानेकुराहरू त्यो फुडहरू जति पनि छन् सबै केमिकलबाट बनेर आएका छन् होइन, त्यसलाई पनि हामीले अफरमा राखेको र फेरि फ्रिजमा राखेको र त्यही फ्रिजको खाने खाँदै जाने क्रममा हाम्रो शरीर चाहिँ जुन त्यो कोषहरू एकदमै कमजोर हुँदै गइराख्ने अवस्था र कोषहरू मर्ने अवस्था होइन, हाम्रो सेलहरू त्यो परिस्थिति घडीमा हाम्रो अङ्गहरूले नै पुरै काम गर्न छाड्दै छाड्दै जाने र हामीलाई एकदमै अनावश्यक पीडाहरू आउने होइन, कहिले कहाँ दुख्ने, कहिले कहाँ दुख्ने र कहिले खानेकुरा डाइजेस्ट नहुने, कहिले दिमागमा मेन्टलमा असर पर्ने र हाम्रो दिमागले राम्रोसँग काम गर्न नसक्ने स्थितिमा हुने। र त्यतिखेरको घडीमा के हुन्छ त भन्दाखेरिमा मरौँ कि के हो जस्तो पनि हामीलाई सोच आउँदछ। हेर्नुहोस्, यो चाहिँ मैले भोगेको कुराहरू हजुर समक्ष म आज यहाँ आफ्नो शब्दहरू राख्दैछु है। र त्यस्तो परिस्थितिमा धेरै तनावहरू आउने हुन्छ, हरेक सकारात्मक कुराहरू सोच्न नसक्ने हुन्छ, किनकि हाम्रो शरीर हेल्थ नभएपछि होइन, जुन शरीरले जुन पाउनुपर्ने इनर्जीहरू नपाएपछि, जुन हामीले खान पर्ने सही खानाहरू नै हामीले खान पाएको छैन भने अनि हाम्रो अङ्गहरूले त काम गर्ने नै भएन। त्यो भएपछि हाम्रो दिमागमा तनाव हुन्छ, शरीरमा एकदम पीडा हुन्छ, दुख्ने होइन, पोल्ने, जल्ने होइन, हरेक किसिमको समस्याहरू आउने हुन्छ। त्यस्तो बावजुद पनि तपाईँ हामी यहाँ काम गरिरहेका छौँ आफ्नो जुन एकदमै जोखिमपूर्णमा र जो त्यस्तो परिस्थितिको समस्याबाट गुज्रेर आएका व्यक्ति म हुँ। एउटा उदाहरण तपाईँहरूलाई दिँदैछु र मैले त्यो परिस्थितिमा धेरै हस्पिटलका मेडिसिनहरू खाएँ। यहाँ कुवेतको जुन हामी जानुपर्ने हस्पिटल हो त्यो हस्पिटलमा जान्थ्यौँ र खान्थ्यौँ मेडिसिन ल्याएर। फेरि त्यहाँ गएर नभएपछि अर्कोमा जानु पर्थ्यो, त्यहाँ पनि टिकट डबल त्रिपल चौर पचरले बढी काट्नु पर्थ्यो त्यत्रो पैसा तिरेर है। र जान आउनको भाडा त्यस्तै लाग्थ्यो, कम्पनीले रिस्पोन्स गर्दैन। अनि हामी चाहिँ अब जहाँ भनेको थियो त्यहाँ हामीले आफ्नो पकेट खर्च गरेर जानुपर्ने हुन्थ्यो। गएका पनि फेरि पैसा काटिदिन्थ्यो। हामीले चाहिँ जुन हस्पिटल गएको दिन मात्र हामीले चाहिँ त्यो दिन छुट्टी पाउँथ्यो भनेदेखि अर्को दिन हामीले छुट्टी पाउने थिएन। यदि गर्न सकेन भने पैसा पनि काट्थ्यो। तर म चाहिँ एउटा सिक्युरिटी भएको कारणले चाहिँ बिदा सकेसम्म पाउनै सकिँदैन थियो। र अहिलेसम्म बिदा पनि जुन मेडिकल गएको दिन मात्र लिएको छु, त्योभन्दा अरू बाहेक कुनै पनि बिदा लिएको पनि छैन। र सके पनि नसके पनि ड्युटी आउनै पर्ने, ड्युटी गर्नै पर्ने। ड्युटीमा आएर आरामसँग बस्न त कहाँ पाउँछ र होइन, आफ्नो ड्युटीमा काम गर्नै पर्ने हुन्छ। र यस्तो परिस्थितिको समयमा काम गर्ने जाने क्रममा मैले चाहिँ हाम्रो एउटा प्रेस कम्पनी भएको नाताले चाहिँ जुन प्रेस कम्पनीमा काम गर्न आएकोले चाहिँ जुन प्रेस कम्पनीमा चाहिँ एउटा जुन प्रिन्ट गरिराखेको हुन्छ होइन, पेपरहरूको, कार्डहरूको, कपीहरूको, बुकहरूको जुन प्रिन्ट हुन्छ, त्यहाँ चाहिँ एउटा बिजनेस कार्ड चाहिँ प्रिन्ट भएको थियो। जुन हाम्रो नेपाली भाइ हुनुहुन्थ्यो, सानो एउटा मेसिनमा एउटा अपरेटर काम गर्नुहुन्थ्यो उहाँले चाहिँ, त्यहाँ चाहिँ एउटा बिजनेस कार्ड छापिएको थियो। त्यही कार्डको नम्बरले चाहिँ नि मैले यो कुवेतको जुन मालिया ब्रान्चको चाहिँ अफिसमा चाहिँ मैले जुन जाने एउटा बाटो माध्यम पाएँ र सिधै मैले फोन गरेँ र जुन म त्यो अफिसमा पुग्न सकेँ र त्यहाँबाट चाहिँ मेरो सुरुवात भयो डिएक्सन प्रडक्ट खानको लागि है। सिधै गएर मैले मागेँ, म सुरुवातको कुरा गर्दैछु कि त्यहाँ गएर प्रडक्ट मैले मागेँ, माग्दाखेरिमा मलाई चाहिँ नि प्रडक्ट दिनु भएन होइन। अनि म अनमल परेँ, मैले कसरी मागेँ त भन्दाखेरिमा हिन्दी बोल्नु पर्दथ्यो र मैले चाहिँ हिन्दीमा भने कि मलाई चाहिँ नि प्रडक्ट दिनुहोस्, दबाई दिनुहोस् भन्ने। प्रडक्ट पनि कहाँ भन्न जानिन्थ्यो र सुरुमा मलाई चाहिँ नि ग्यास्ट्रिक र प्रेसर छ, म ग्यास्ट्रिक र प्रेसरको एकदमै पीडित व्यक्ति हुँ र त्यही समस्याले नै म गएको हो। जब त्यहाँको जुन तिनजना व्यक्तिहरू हुनुहुन्थ्यो त्यतिखेर को भन्ने कुरो पनि मलाई ज्ञान भएन, थाहा भएन, फर्स्ट टाइम गएको र प्रडक्ट पनि उहाँहरूले चाहिँ नि दिनु भएन। जुन मैले त दबाई भनेर मागेँ, यो दबाई यहाँ दबाई पाइँदैन, छैन, जा भन्नुभयो सिधै। हेर्नुहोस्, पछाडि मैले पत्ता लगाएँ कि यहीँ अफिसका स्टाफ हुनुहुँदो रहेछ दुईजना, एकजना चाहिँ जुन हामी जस्तै अब पछाडि अब डिएक्सनमा जोइन भएर जाने बस्ने होइन, डिएक्सनको बारेमा बुझ्ने र बुझेको कुराहरू बुझाउने यस्तो व्यक्तित्वहरू हुनुहुँदो रहेछ। एकजना जुन बङ्गाली हुनुहुन्थ्यो, उहाँ चाहिँ नि अब लिडरै हुनुहुन्थ्यो र एकजना ब्रान्च म्यानेजरै हुनुहुन्थ्यो होइन, अर्को पनि स्टाफै हुनुहुन्थ्यो। यस्तो व्यक्तित्वहरूले पनि त्यतिखेर चाहिँ डिएक्सनको बारेमा यो हो है भनेर पनि त्यसरी चाहिँ मलाई चाहिँ नि मोटिभेसन गराउनु भएन होइन। त्यतिखेर राम्रोसँग मोटिभेसन गराउनु भएको भए म कस्तो हुन्थ्यो होला क्या, तर त्यो पनि भन्नु भएन कि उहाँहरूले त सोध्नुपर्ने हुन्थ्यो नि त, कहाँबाट कसरी आयो, कसले पठायो र कसरी पत्ता लागेर आयो र यो त दबाई होइन, यो भनेको यस्तो भनेर त अफिसले त्यतिखेर पनि त्यहाँ जो हुनुहुन्थ्यो नि उहाँहरूले भनिदिनु भएको भए पनि मैले चाहिँ नि धेरै कुराहरू त्यहाँ तुरुन्तको तुरुन्तै बुझ्ने थियो नि त, तर मैले त्यहाँ बुझ्न पाएन। बुझ्न नपाएपछि म त्यहाँ वेटिङ गर्न बाध्य भएँ। बिहानै गएको मान्छे बेलुकीसम्म, जुन बिहानै म 9 बजे पुगेको थियो मालियामा, 1 घन्टा कुरेँ, सरी 2 घन्टा कुरेँ। 11 बजे अफिस ओपन भयो र त्यस पछाडि मैले चाहिँ अफिसमा ओपन भइसकेपछि अफिसमा गएर माग्दाखेरि मैले पाएन। अनि म दिनभरि वेटिङ गरेर कुरेर अनि फेरि जसले मलाई चाहिँ नि यो डिएक्सनको जुन हल्का यो डिएक्सनमा चाहिँ यस्तो अर्ग्यानिक चिज पाइन्छ है, र डिएक्सनबाट एउटा फ्रिडम लाइफ छ, यसरी घुम्न पाइन्छ भनेर जुन की बुक देखाउनुहुन्थ्यो कि, तर त्यतिखेर के भन्नुभएको उहाँलाई पनि एक राम्रो ज्ञान थिएन। अब उहाँलाई ज्ञान राम्रो नभएपछि मलाई कसरी ज्ञान हुने, उहाँ सिर्फ नेपालमा मात्रै जोइन भएर हुन आउनुभएको होइन, मेरो स्पोन्सर साइज हुनुहुन्थ्यो है। र उहाँलाई मैले चाहिँ नि फेरि फोन गरेर बोलाएँ, तपाईँ आउनुहोस्। मलाई चाहिँ नि उहाँले दिनु भएन, तपाईँ आउनु पर्यो भन्दाखेरिमा उहाँ जानुभयो। बेलुकी 5 बजीसम्म म कुरेँ, 5 बजे नै 6 बजेसम्म, 5 बजे चाहिँ नि उहाँ ड्युटी सकिएर 6 बजे जानुभयो, 6 बजे पुग्नुभयो। अनि यो प्रडक्ट लिनु भन्नुभयो। उहाँले चाहिँ जुन म नेपालमै प्रडक्ट देखेर आउनुभएको, नेपालमा जोइन भएर आउनुभएको। अनि त्यस पछाडि मैले जुन mushroom powder, reishi mushroom powder होइन, 70 ग्रामको जुन ऋषि मसरुम पाउडर डिएक्सनको मेन प्रडक्ट हुन् है, त्यही प्रडक्ट अनि ब्ल्याक कफी, त्यस पछाडि साबुन, स्याम्पू, टुथपेस्ट 100 पिबी पुर्याएँ, जोइन भएँ अनि लिएर आएँ अनि खाने सुरुवात गरेँ। एक हप्तासम्म खाने जाने क्रममा के भयो त मलाई भन्दाखेरिमा शरीरमा जुन मलाई त्यो समस्या थियो ग्यास्ट्रिक र प्रेसरको एकदमै झन् बढेर आयो होइन। ल मलाई खत्तम बनायो, अब यस्तो प्रडक्ट अब कसरी खानु मैले, झन् मलाई त यस्तो राम्रो हुँदै जाला, जुन मेरो समस्या थियो त्यो समस्याको समाधान हुँदै जाला र मैले समस्याको समाधान पाउला भन्ने सोच थियो मेरो। तर त्यो पाएन, त्यसको उल्टो पायो। त्यो उल्टो पाएको कारणले मैले त्यो प्रडक्ट नखाइकन आफ्नो बेड मुनि राखेँ अनि एक हप्तासम्म चुप लागेर बसेँ। तर मैले आफ्नो जुन स्पोन्सरलाई पनि जानकारी गराएँ, उहाँलाई पनि राम्रोसँग ज्ञान नभएको कारणले गर्दाखेरिमा होइन, मैले अघि नै जानकारी गराएँ, जोइन मात्र भएर आउनुभयो। उहाँले सिर्फ पिउनुहुन्थ्यो कफी मात्रै, कफी लिएर आउनु भएको रहेछ, ब्ल्याक कफी, त्यो पिउनुहुन्थ्यो। त्यस कारणले मैले एक हप्ता खान सकेन र एक हप्ता पछाडि चाहिँ फेरि मैले सोचेँ कि जुन मलाई त्यो भएको थियो पीडा, त्यो पीडा बढेर गयो खाने क्रममा। अनि त्यस पछाडि एक हप्तासम्म नखाँदाखेरिमा फेरि त्यो घटेर आयो होइन, माइनस भएर गयो है। अनि म जस्ताको तस्तै भएँ। अनि के हल पनि भएँ है। पछाडि त फेरि मैले सोचेँ कि एउटा राम्रो जुन दिमागमा मेसेज आयो फेरि खाउँ भन्ने कुरो होइन, फ्याँकेको थिएन, पैसा बढी परेको छ, नफालौँ अहिले भन्ने सोच आएर राखेको थियो। फेरि मैले त्यसलाई चाहिँ नि खाने सुरुवात गरेँ। खाँदै जाने क्रममा के भयो त भन्दाखेरिमा राम्रो किसिमको चाहिँ जुन मैले यो प्रडक्टबाट चाहिँ आफूलाई पोजिटिभ जुन भाइब्रेसन मेरो शरीरमा जुन आउन सुरुवात भयो, दिमागमा शरीरले राम्रोसँग सेलहरूले कोषहरूले जुन काम गर्न सुरुवात भयो र मेरो ब्लडमा होइन कोष कोषमा गएर जुन सञ्चालन हुन थालिसकेपछि र यसले पोजिटिभ किसिमको चाहिँ नि मलाई जुन एउटा यस्तो किसिमको इनर्जी र शक्ति दिन थालिसकेपछि मलाई यस्तो किसिमको नलेजमा वृद्धि हुँदै गयो कि जति मैले खान्छु नि त्यति मलाई चाहिँ नि त्यो प्रडक्टले यस्तो राम्रो चाहिँ नि इनर्जी दिन थाल्यो र मलाई चाहिँ जुन त्यो बसेको ठाउँबाट धेरै नबस छिटो उठ, यो प्रडक्टबाट त्यस्तो किसिमको चाहिँ नि मेरो दिमागमा आउन थाल्यो। धेरै नसुत होइन, ठिक्क मात्रामा सुत होइन, समयमा सुत, राम्रो कुराहरू मात्रै दिन थाल्यो मेरो दिमागमा। यो मैले भोगेको रियल कुराहरू तपाईँहरूलाई भन्दैछु, मैले कुनै बनावटी कुराहरू गरेको पनि छैन हजुरहरूसँग। र जति पनि मेरो दिमागमा राम्रो कुराहरू मात्रै प्रवेश हुन थाल्यो, त्योभन्दा पहिला नेगेटिभ कुराहरू मात्रै आउँथ्यो, तर ती कुराहरू सबै चाहिँ डिलिट हुँदै गयो, यो प्रडक्टले क्लियर गर्दै गयो होइन। जति पनि मेरो त्यो भित्र कोषहरू सेलहरूमा बसेको होइन जुन लेउहरू होइन त्यो विकारक वस्तुहरू थियो नि, त्यसलाई चाहिँ मेरो यो अङ्गको हरेक पलहरूबाट होइन दिशा पिसान सिगान खगार यो आँखाको चिप्रा रङ रङको प्वालबाट बाहिर निष्कासन गरेछ। अनि त्यस पछाडि मैले चाहिँ एउटा राम्रो किसिमको सोच्न सक्ने जुन मेरो दिमागमा जुन सोचाइहरू आउन थाल्यो र मेरो शरीरमा एकदमै ऊर्जा शक्ति जुन दिन थाल्यो र त्यही ऊर्जा शक्ति र त्यही सकारात्मक सोच आउने भएको कारणले आज म तपाईँहरूसँग यसरी बोल्न सकेका छौँ, हैन? नत्र म पहिला यसरी बोल्ने मान्छे पनि होइन। म आफ्नो सुरुमा हिँड्ने, बस्ने, खाने र म पैसा पठाउनको लागि मात्र सिटीमा जान्थ्यो महिनामा एक पटक, हैन, सेलेरी बुझेपछि, नत्र भने मलाई कहीँ पनि जान मन लाग्थेन। जति मेरो साथीहरू हुनुहुन्थ्यो, नेपालबाट हामी 20 जना आएका हौँ एउटै फ्लाइटमा, उहाँहरू धेरै ठाउँ घुमेर आउनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, तर मलाई कहीँ जान मन लाग्थेन। म रुममै बस्ने, बास सेलेरी आएपछि एकचोटि पैसा पठाउन जाने सिटीमा, अनि आयो थपक्कै बस्यो, अनि ड्युटी आउने जाने, ड्युटी आउने जाने। जब म आफ्नो स्वास्थ्यमा एकदमै गडबडी हुन थालिसकेपछि अनि बाहिर निस्कन बाध्य भयो, धेरै हस्पिटलहरू धायो। हस्पिटल धाउँदाखेरि नभइकन म एउटा डिएक्सनको जुन अफिसमा पुग्न बाध्य भएँ। त्यही डिएक्सनको प्रडक्टले आज मेरो स्वास्थ्यलाई पनि एकदमै मजबुत बनाइराखेको छ। र मेरो मात्र नभइकन जो जति जुन मेरो विश्वासमा आउनुभयो उहाँहरूको पनि एकदमै स्वास्थ्य एकदमै मजबुत भइरहेको छ, हैन? अब यो सिस्टममा पनि चल्दै गयो र डिएक्सन प्रडक्ट पनि खाँदै गयो। डिएक्सन प्रडक्ट खाँदै जाने क्रममा चुप लागेर पनि बस्न मन लागेन। जसरी मैले एउटा आफ्नो जीवन, एउटा शरीरलाई चाहिँ एउटा मजबुत बनाउने जुन डिएक्सनको प्रडक्टले चाहिँ मलाई सहयोग गर्नुभयो र त्यही प्रडक्ट खाएर म एकदम निरोगी बने। जुन पहिलाको अवस्थामा नै मेरो शरीर आयो, मलाई एकदम कन्फर्म भयो। अनि त्यही कुराहरू मैले आफ्नो साथीभाइ भेटे जतिको, चिने जतिको आफ्नो नातेदार सम्पूर्णलाई सेयर गर्दै गएँ। जो पीडित हुनुहुन्थ्यो उहाँहरू छिटो नै प्रभावित हुनुभयो र डिएक्सनको प्रडक्ट उहाँहरूले पनि खानुभयो, उहाँहरूको पनि स्वास्थ्य मजबुत हुनुभयो। र यसरी खाँदै जाने क्रममा, यसरी भन्दै जाने क्रममा र यो सिस्टममा यहाँ चाहिँ नि यो सिस्टम पनि रहेछ, होइन? यो सिस्टममा पनि चल्ने क्रममा जुन आज डिएक्सनको सिस्टमबाट पनि ESD पुगिरहेका छौँ र जुन मेरो डिस्ट्रिब्युटरहरू हुनुहुन्थ्यो उहाँहरू पनि स्टार डायमन्ड, होइन, स्टार एजेन्टहरू भइराख्नु भएको छ र सिस्टममा पनि चलिरहेको छ र स्वास्थ्यमा पनि एकदमै मजबुत भइरहेको छ। अब हामीले चाहिँ नि यो डिएक्सन जस्तो जुन प्लेटफर्म, यो सिस्टम र यो डिएक्सन कम्पनीले उत्पादन गरेको प्रडक्टलाई चाहिँ नि विश्वास गर्ने कि नगर्ने त, होइन? आज आएर 21औं शताब्दीमा यस्तो भयावह, होइन, हामीले सुनिरहेको छौँ, देखिरहेको छौँ, विभिन्न किसिमको नयाँ नयाँ भाइरसहरूले चाहिँ हाम्रो मानवको शरीरलाई चाहिँ एट्याक गरिरहेको छ क्या, आक्रमण गरिरहेको छ। भाइरस त पहिलेदेखि नै हो, तर पनि फेरि अझै नयाँ नयाँ भाइरसहरूले छिटोभन्दा छिटो मृत्युको मुखमा पुर्याउने समेत काम भइरहेको छ है। यस्तो भाइरसहरूले चाहिँ मानवलाई धेरै छेद विच्छेद बनाएको छ। कुनै पनि धन सम्पत्तिले पनि केही गर्न सकिरहेको छैन, हैन? र यसको बावजुद तपाईँ हामीहरूको साथमा हामीले जुन डिएक्सन कम्पनीले उत्पादन गरेको प्रडक्टहरूलाई चाहिँ हामीले खानै पर्छ, प्रयोग गर्नै पर्छ र हाम्रो इम्युनिटी पावरलाई चाहिँ मजबुत बनाउनै पर्छ। हाम्रो इम्युनिटी पावर मजबुत भएन भने हामी कतिखेर हो थाहा छैन, मृत्युको मुखमा पर्नको लागि चाहिँ 100% छ नि। त्यसैले हामी चाहिँ पैसालाई मात्र प्राथमिकता दिने होइन। जसले चाहिँ नि धन सम्पत्ति प्रशस्तै छन्, पैसालाई मात्रै प्राथमिकता दिएको छ, भरे लास्टमा आफ्नो स्वास्थ्य खराब भइसकेपछि धेरै उपचारहरू गर्दा गर्दै पनि जुन सही ठाउँमा आउन नसक्दा, जुन पैसाले गर्न नसकिने भएर जुन मर्न बाध्य भएको छ, त्यो पैसा त्यत्तिकै सडकमा फ्याँक्न बाध्य भएको छ। यो रियल रूपमा पनि देखिरहेको छौँ तपाईँ हामीले, होइन? कतिपयले सुन्दै आउनुभएको छ, कतिपयले देख्दै आउनुभएको छ। र मेरो जुन रिश्तेदारहरूमा पनि, इष्टमित्रहरूमा आफ्नै धेरै उहाँहरूसँग धन सम्पत्ति थियो, तर धन सम्पत्तिले बचाउन सकिरहेको छैन उहाँहरूको आफ्नो फ्यामिलीलाई। र जुन आफ्नो जति आयु थियो, जति आयु लिएर आएको थियो त्यो आयुसम्म बाँच्न सकिरहेको छैन, बचाउन सकिरहेको छैन। त्यसैले तपाईँ हामीले यो कुराहरूमा जुन कति पनि कन्जुसाइ नगरिकन हामी बोल्नै पर्छ, हामीले सेयर गर्नै पर्छ र तपाईँ हामीले भन्यो भने, तपाईँ हामीले बोल्यो भने एक न एकले सुन्नुहुन्छ, एक न एकले विश्वास गर्नुहुन्छ र उहाँहरूको पनि जुन त्यो मृत्युसँग लडिरहेको छन्, जो बाँच्नु चाहनुहुन्छ, बाँच्दै हुनुहुन्छ, उहाँहरूको पनि जीवनमा सुधार भएर आउनेछ र आफ्नो आयु जति छ त्यतिसम्म बाँच्न सक्नुहुनेछ। त्यसैले हामीले कसैले पनि कन्जुसाइ नगरौँ र पैसा मात्रै कमाएर ब्याङ्क ब्यालेन्स गर्ने मात्र होइन कि आफ्नो शरीरलाई बचाउने, आफ्नो यो अमूल्य शरीर हो, यो शरीर भनेको कसैसँग पनि तुलना गर्न सक्दैन। धन सम्पत्ति मात्र ठुलो होइन, धन सम्पत्ति ठुलो भन्न के अरे धन सम्पत्तिलाई पनि हामीले नकार्ने होइन कि धन सम्पत्ति पनि चाहिन्छ, तर यो शरीरले कमाएको धन सम्पत्ति हो र धन सम्पत्तिले चाहिँ नि कमाएको शरीर होइन। शरीरलाई हामीले चाहिँ राम्रोसँग खानपिन दिन सकेनौँ भने अवश्य पनि हामी एक दिन जुन अकालमा मर्न बाध्य हुन्छौँ। यो हामीले देखिरहेका छौँ नि त। अहिले धेरै शिक्षित व्यक्तित्वहरू हुनुहुन्छ होइन, धेरै पढाइ लेखाइ गर्नुहुन्छ, तर पनि स्वास्थ्यको बारेमा धेरैले जानकारी लिइराख्नु भएको छ, तर पनि ती व्यक्तिहरूले खान बाध्य छौँ कि केमिकल खानाहरू, केमिकल अक्सिजनहरू, अक्सिजन के शुद्ध छ र छैन नि। विभिन्न किसिमको कल कारखानाबाट होइन जुन गएको धुवाहरू, धुलोहरू जम्मा भएर जुन अक्सिजनमा मिलन हुन्छ, त्यही अक्सिजन हामीले सेकेन्ड सेकेन्ड लिइरहेका छौँ। र पानी हो, पानी यति अशुद्ध छ, हामीले शुद्ध पानी पनि पिउन पाइरहेको छैनौँ। हरेक कुराहरू के कुनै पनि शुद्ध छैन र कुनै पनि के अर्ग्यानिक छैन। यो परिस्थितिको घडीमा त्यसैले तपाईँ हामीले नै, हामी आफै नै जिम्मेवारिता हो, हामी आफूले नै सोच्न बाध्य छौँ है। र हामी कतिपय सबै कुराहरू हामीले चाहिँ डाक्टरको मात्रै पनि भर पर्न चाहिँ हुँदैन है। म चाहिँ धेरै पीडित व्यक्ति हुँ। मलाई चाहिँ डाक्टरले 45 डेज, 45 दिन मेरो बाँच्ने दिन भनेर ग्यारेन्टी लेखेर मेरो घर फ्यामिली सदस्यलाई चाहिँ उहाँले चाहिँ दिनुभएको हो। हेर्नुहोस्, 45 दिनभन्दा बाँच्दैन भनेर हेर्नुहोस् है। अनि अर्को कुरो अब मान्नु पनि पर्छ होइन, सबै मान्नुपर्छ भन्ने कुरो नि छैन है, तर बुझेर मात्रै। हामी सबै उहिलेको कुरा खुइले पनि भन्न हुँदैन। उहिलेको कुरा पनि धेरै राम्रो कुराहरू छन्, हाम्रो धेरै उहिलेका कुराहरू एकदमै अर्ग्यानिक नेचुरल पनि छन्। हाम्रो रीतिरिवाजमा हामीले चलाउनै पर्छ, चल्नै पर्छ। ती कुराहरूले नै हामीलाई बाँच्न एकदम सिकाएको छौँ। अब धेरै धामी झाँक्रीहरू हुन्छन् है, धेरै डक्टरहरू हुन्छन्, सबैको आफ्नो आफ्नो विचारहरू राख्नुहुन्छ। त्यो ममा पनि परेको घटना छ। हेर्नुहोस्, मलाई टिचिङ हस्पिटलमा डक्टरले मर्छ भनेर होड मिटिङ राखेर टाइम दिएर डेट दिएर जुन पठाउनु भयो हस्पिटलबाट डिस्चार्ज गरेर हेर्नुहोस्। अनि धामी झाँक्रीले पनि हेर्नुहोस्, यो मान्छे बाँच्दैन, यसलाई कुनै पनि खर्च गर्नु पर्दैन भन्ने धामी झाँक्री पनि जुन हुनुहुन्थ्यो हेर्नुहोस्। र जब म बाँच्न सफल भएँ, म बाँचेँ होइन, हस्पिटलमा त फालिदियो होइन, म बाँचेँ, तर कसरी बाँचेँ, बाँच्दो रहेछ क्या हेर्नुहोस्। तर ममा के किसिमको चाहिँ त्यस्तो रोग रहेछ त भन्दाखेरिमा हस्पिटल त पत्ता लगाउन सकेन। लास्टमा मलाई पत्ता लगाएको चाहिँ धामीले नै हुने हेर्नुहोस्। हस्पिटलमा मलाई फालिएपछि म रुममै बसिरहेको थियो। अनि त्यतिखेरको समयमा जुन मलाई एउटा डाक्टरले हेरिरहनुहुन्थ्यो, वीर हस्पिटलको डाक्टरले, त्यही डाक्टर हस्पिटलमा लड्नु भयो हेर्नु, लड्नुभयो। लडिसकेपछि उहाँ चाहिँ बोल्न पनि सक्नु भएन, हिँड्नु पनि सक्नु भएन। 5 दिनसम्म उहाँलाई पनि हस्पिटल राख्दाखेरिमा उहाँको इलाज भएन र डिस्चार्ज गरिदिनु भयो, अब यसको इलाज हुँदैन भनेर। अनि के गर्ने त अब, उहाँको हात पनि चल्दैन, जिब्रो पनि फड्किन्न, बोल्नु हुँदैन होइन। उहाँको मम्मीहरू आमाहरूलाई थाहा रहेछ कि यो ठाउँमा यस्तो गुरु हुनुहुन्छ, यहाँ लानुपर्छ भनेर लानु भएछ। त्यहाँ गएपछि एकदम राम्रो हुनुभयो उहाँ। उहाँ पहिला जस्तो थियो त्यस्तै हुनुभएछ। अनि मेरो घरको सदस्यलाई सुनाउनु भयो उहाँ डाक्टरको आमाले, अनि लिएर जानु भएछ, चिनाइदिनु भएछ उहाँ गुरु कहाँ। अनि गुरुले भन्नुभएछ कि तपाईँको बिमारीलाई पहिला नल्याउनुहोस्, मैले जे भन्छ त्यही गरेर आउनुहोस्, जब राम्रो हुने रहेछ भनेदेखि म ल्याउ भन्छु, नत्र भने किन ल्याउने, किन खर्च गर्ने भनेर भन्नुभएछ होइन। अनि सो मेरो घरको सदस्य मेरो आफ्नो भाइ अनि जानुभयो, अनि आएर मलाई सबै कुराहरू सुनाए, फेरि गए भोलि। अनि त्यसपछि गएर आएपछि मलाई सबै कुराहरू सुनाए र त्यहाँ गएको 3 दिनदेखि मेरो शरीरमा सुधार आयो र बाँच्न लेखेको रहेछ, बाँचे पनि। र त्यसैले हामीले चाहिँ डाक्टर पनि मान्नुपर्छ, धामी झाँक्री पनि मान्नु पर्दो रहेछ पनि मैले पुरा विश्वास गरेँ। र सबै डाक्टर पनि म मान्दिनँ, किनकि कतिपय डाक्टरको लापरवाहीले ज्यान गएको छ, तपाईँ हामीले सुनिरहेका छौँ होइन। र कतिपय धामी झाँक्रीको कारणले पनि ज्यान गएको छ। त्यसैले हामीले बुझेर यो काम गर्नुपर्छ र यस्तो कुराहरू धेरै न्युजमा पनि आइरहेको छौँ होइन। र म धेरै न्युज पनि हेर्ने काम गर्छु। र सबभन्दा पहिला प्रथम तपाईँ हामी आज यो एउटा यस्तो राम्रो जुन एउटा प्लेटफर्म, जुन एउटा यस्तो कम्पनीमा छौँ होइन, जुन आफू आएको कम्पनीभन्दा बाहेक हामी दोस्रो कम्पनीमा यसरी जुन आफ्नो भनाइहरू होइन राख्न पाइरहेका छौँ। जुन यो कम्पनीमा आबद्ध भइसकेपछि किन आबद्ध भयो र यो कम्पनीकोबाट पाउने फाइदाहरू के के छन् त, यही कुरामा हामी सेयर गरिरहेका छौँ। र यही सेयर गर्ने क्रममा आफ्नो जीवनको बारेमा होइन, हामी सधैँ यो प्रोफाइल, प्रडक्ट, सिस्टम होइन, यसको बारेमा मात्र हामी कति गर्ने भनेर मैले चाहिँ आज मेरो आफ्नो जीवनको बारेमा तपाईँहरूलाई सुनाएँ होइन। र कतिपयलाई बोर पनि लागिसक्नु भएको थियो होला, त्यसमा पनि म क्षमा प्राप्ति चाहन्छु। र किनकि कहिलेकाहीँ हामी एउटा आफ्नो जीवनको कहानी पनि सुनाउनु पर्ने हुन्छ र एउटा मोडलाई पनि फ्रेस हुन्छ मेरो बुझाइमा है। तर हजुरहरूको बुझाइमा के छ कसो छ सबैजनाले यहाँ राख्न पाउन सक्नुहुनेछ। र हामी एउटा गलत बाटोमा त गएको छैन र आफ्नो जीवनको भोगाइको कुराहरू नै हामीले यहाँ सेयर गरिरहेका छौँ। र मैले पनि आज तपाईँहरू समक्ष यो जुम मिटिङमा जुन हाम्रो तुलबहादुर सरको होस्टबाट चाहिँ यसरी राख्ने मौका पाएँ। र मैले योभन्दा पहिला प्रडक्टको जुन गानोधर्माको बारेमा तपाईँहरूलाई चाहिँ भोइसको मार्फत चाहिँ तपाईँहरूलाई दिइरहेको थियो भने आज मैले जुन एउटा ड्युटीमा रहेर अलिकति मलाई अनुकूल समय मिलेर जुन फेस टु फेस तपाईँहरूलाई मैले आफ्नो जीवनको बारेमा सुनाउने मौका पाएँ र सुनिदिनु भयो धैर्य भएर होइन। तपाईँहरू सबैजनालाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र नआत्तिनुहोला, हरेस नखानुहोला, धैर्यता लिनुपर्छ। र जसले धैर्यता लिएर निरन्तरता दिनुहुन्छ, अनुशासनमा रहेर काम गर्नुहुन्छ, उहाँहरू व्यक्तिहरूले अवश्य पनि सोचेको कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। अरू केही प्राप्ति गर्न नसके तापनि डिएसएनको प्रडक्ट खाएर चाहिँ तपाईँको यो अमूल्य जीवनलाई चाहिँ आफ्नो जति आयु लिएर आएको छ त्यतिसम्म चाहिँ बचाउन सक्नुहुनेछ र एकदम खुसी भएर बाँच्न सक्नुहुनेछ र दुखी भएर होइन। किनकि हामी जति खाए पनि दुखी भएर हिजोको दिन बाँच्न परिरहेको थियो र अकालमा ज्यान गुमाउनु परिरहेको थियो। तर आज डिएक्सन कम्पनीले एउटा यस्तो प्रडक्टहरू ल्याइरहेका छौँ तपाईँहरूको माझमा, जुन उत्पादन गर्नुहुने, जुन रिसर्च गर्नुहुने, हाम्रो जुन हामी सबैले पुकारिरहेका छौँ जिउँदो भगवान भनेर दातुक डाक्टर लिम्सोजिनलाई होइन, उहाँलाई त हामीले कहिले पनि बिर्सनु हुँदैन। उहाँलाई सल्युट छ, नमन छ, सम्मान छ। र यसै गरी हाम्रो जुन अग्रज सरहरू हुनुहुन्छ, सधैँभरि सबैलाई जुन भित्र आँखाले नै एकदमै सम्मान गर्दै जुन जस्तो आफू त्यस्तै होइन सोच्नुहुने, सबैलाई नै सम्मान सोच्नुहुने, सबैलाई नै यो प्लेटफर्ममा ल्याएर सबैको जुन स्वस्थ शरीर रहोस्, सबैले चाहिँ यो सिस्टमलाई लागू गरेर समृद्धि पनि कमाओस् र यहाँबाट चाहिँ फ्रिडम लाइफ पनि जिउनुहोस् भनेर चाहिँ जुन उहाँहरू यसरी लागि परिरहनु भएको छ, निरन्तरता दिनु भइरहेको छ, उहाँहरूको जुन यो कार्य, जुन यो निरन्तरतालाई चाहिँ हामीले चाहिँ सल्युट गर्नुपर्छ, मान्नुपर्छ। र हाम्रो तारानाथ एसएसडी सर हुनुहुन्छ, यति राम्रो सोच र विचार भएको सर हुनुहुन्छ, सबैजनालाई एउटै नजरले भित्रैदेखि नै हेरिराख्नु भएको छ, हैन। अर्को हुनुहुन्छ हाम्रो टिकाराम सर हुनुहुन्छ, हैन, उहाँको पनि एकदम राम्रो सोच छ। यहाँ धेरै लिडर सरहरू हुनुहुन्छ, सबैको मैले नाम वाचन गर्न सकिरहेको छैन, क्षमा चाहन्छु। सबैलाई नै मेरो सम्मान छ, सबैले नै एकदम राम्रो जुन नेचरले हेरिराख्नु भएको छ भित्री आँखाले नै तपाईँहरू सबैजनालाई। र सरहरू मात्र नभइकन म्याडमहरू हुनुहुन्छ, हैन, एकदम राम्रो भित्र हृदयदेखि नै उहाँहरूले चाहिँ नि यस्तो राम्रो चाहिँ मोटिभेसन दिइराख्नु भएको छ। यो कसको लागि त? यो पिरियडमा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिएर एकाग्र भएर सुन्न सकेन भने कसको कमी कमजोरी भयो त? यो आफ्नै कमी कमजोरी हो। त्यसैले जति समय पाउँछ नि त्यो समयलाई गहिरिएर ध्यान दिएर एकाग्र भएर सुन्नुभयो भने मात्रै, तपाईँ हाम्रो दिमागमा प्रवेश गर्यो भने मात्रै पो अनि त्यो शब्दले चाहिँ हाम्रो जुन दिमागमा प्रवेश गरिसकेपछि हामीले त्यो पाएको ज्ञान चाहिँ अरूलाई पनि सेयर गर्न सक्छौँ त। जसरी पढ लिएर आउँछौँ त्यो पढलाई सिस्टम चाहिँ खानु भएन भने अनि त्यतिकै मलाई चाहिँ भएन भनेर नि बगेर हिँड्नु भएन नि त। यहाँ धेरैजना यस्तो पनि भेटिराखेका छौँ कि प्रडक्ट सिस्टमले खानु हुँदैन, होइन, धैर्यता लिनु हुँदैन, होइन, छिटैके तातै खाम जलै मरौँ भन्ने चाहिँ हाम्रो गाउँघरमा चाहिँ यो भाषा पनि छ नि त, होइन। त्यसैले तपाईँ हामी चाहिँ एउटा अलिकति भने नि पढाइ लेखाएको छौँ नि त, होइन। पहिलाको एउटा चाहिँ हाम्रो बा आमा जस्तो पालाको त होइन नि, हामी त अलिकति पनि हामीले पढेका छौँ, होइन। What is your भन्ने त जानेका छौँ इङ्ग्लिस सबैजनाले, होइन। त्यति जानिसकेपछि त अब आफ्नो नाम लेख्ने जानेकै छौँ, होइन। कहाँ जानुपर्छ, के गर्नुपर्छ, होइन। अब विदेश आइसकेपछि त होइन धेरै नै एउटा ट्यालेन्टेड भइराख्नु भएको छ के। त्यो भएको कारणले चाहिँ बुझेर मात्रै आउनुभएको छ नि त यो डिएक्सनको प्लेटफर्ममा। नबुझिकन त्यतिकै स्पोन्सरले घोक्रे ठ्याक ल्याएर त तपाईँहरूलाई चाहिँ यहाँ जुन अफिसमा त्यतिकै खडा गरेको होइन नि त, र सिस्टममा त्यतिकै जबरजस्ती जोइन गराएको होइन नि त। यदि कसैले यो जबरजस्ती गरेको छ भनेदेखि त्यो एकदम अन्याय हो। सबभन्दा ल्याउनुहुन्छ, आउनुहुन्छ, बुझेर बुझाएर यो सिस्टममा, यो प्लेटफर्ममा यो सम्पूर्ण स्पोन्सरहरूको दायित्व हो, आफ्नो भूमिका हो। हामी कहिले पनि लोभमा नफसौँ र दुई दिनको जिन्दगी हो, बाँच्न छ, होइन, सबैजनालाई बाँच्नु परेको छ, होइन। यो पिरियडमा तपाईँ हामी चाहिँ एउटा निरोगी भएर बाँचौँ, होइन। निरोगी भयो भने हामी एकदम ह्याप्पी हुन्छौँ, हाम्रो भित्रैदेखि एकदम खुसी भएर आउँछ र हाम्रो मुस्कान त्यसै मुस्किन्छ, होइन। त्यसैले हामी भित्रमा पीडा छौँ भने त यो फेसमा, यो अनुहारमा त्यत्तिकै मुस्कान आउँदैन के। हामी एकदम पीडामै भएको हामीलाई चाहिँ अरूले देखिरहेका हुन्छौँ, है। त्यसैले हामी यो मुस्कान ल्याउनको लागि हामी नेचुरल खाना खानु पर्यो। नेचुरल खाना भनेको डिएक्सन कम्पनीले उत्पादन गरेको खाना हो, है। नम्बर 1 त आरजिजिएल अथवा ऋषि मसरुम पाउडर खान 100% जरुरी छ। मेन प्रडक्ट भनेको चाहिँ ऋषि मसरुम पाउडर हो, डिएक्सन कम्पनीले उत्पादन गरेको, है। यो प्रडक्ट चाहिँ अनिवार्य रूपमा खानुपर्छ। यही प्रडक्टमा छ रोग प्रतिरोधात्मक क्षमता, हैन। त्यसैले तपाईँ हामी सबैजना, हैन, एकाग्र भएर अगाडि बढौँ र आफूले पाएको राम्रा कुराहरू, राम्रा नलेजहरू हामी सबैले आफ्नो घर, फ्यामिली, परिवार, हैन, गाउँ, समाज, छिमेक सबैजना इष्टमित्र रिश्तेदारहरूलाई सेयर गरौँ। अनि उहाँहरूको खुसी हाम्रो खुसी हो, हैन, हाम्रो खुसी नि उहाँहरूको खुसी हो। सबैजना खुसी भएर बाँच्न सकिन्छ। यो दुई दिनको जिन्दगीमा मरेर लानु त केही पनि छैन, सबै छोडेर जाने हो, जस्तो आएको त्यस्तै जाने हो, जस्तो जन्म त्यस्तै जानु पर्छ एक दिन। त्यसैले हामी कहिले पनि घमण्ड नगरौँ, हैन, कुनै पनि बल धन, हैन, यस्तो उस्तोमा कहिले पनि हामी घमण्ड नगरौँ। र ती घमण्ड जति गरे तापनि आखिरीमा लिएर जाने त केही पनि रहेनछ, हैन। यो दुई दिनको घडीमा एकदमै सबैसँग मिलेर हाँसेर बाँचौँ र डिएक्सनको जुन प्लेटफर्मबाट चाहिँ पाउने भरपुर सुविधाहरू चाहिँ कसरी हुन्छ त्यो पाउने चाहिँ फेरि काम गरौँ नि, है। सुन्ने मात्र होइन, सुनेर पनि हामीले सेयर गर्नु 100% जरुरी छ। डिएक्सनबाट हेल्थ अवश्य पाउँछ। अब डिएक्सनमा त्यत्तिकै जोइन भएर भएन, हामी प्रडक्ट खानै आएका हौँ, प्रडक्ट खानको लागि जोइन भएका हौँ। प्रडक्ट खाइसकेपछि स्वास्थ्य पाउँछ, स्वास्थ्य पाएपछि यसको सिस्टममा हामी आबद्ध भएपछि समृद्धि पनि पाउँछ। र समृद्धि पाउँदै जाने क्रममा, यसको सिस्टममा चल्दै जाने क्रममा भोलिको दिनमा जसरी हाम्रो अग्रज लिडरहरू हुनुहुन्छ, उहाँहरू जुन हामी जस्तै कम्पनीको काम गरेर बचेको समयलाई यसरी नै सेयर गरेर जुन डिएक्सन कम्पनीबाट चाहिँ एउटा उहाँहरूले चाहिँ नि इन्कमहरू आफ्नो घर परिवार चलाउनको लागि यति भएपछि मलाई पुग्छ भन्ने उहाँहरूको त्यो जुन इन्कम आय स्रोत भइसकेपछि हरेक महिना उहाँहरूले चाहिँ नि डिएक्सनको बोनसले चाहिँ आफ्नो व्यवहारलाई छर्लङ्ग उतार्न सक्ने भइसकेपछि उहाँहरू आज आफ्नै देशमा आफ्नै घर फ्यामिली परिवारसँग रमाउँदै बेला बेलामा वर्षको एकचोटि पनि अझै जुन विदेश भ्रमणमा हैन इन्जोय घुमिराख्नु भएको छ आफ्नो फ्यामिली परिवार डिएक्सन फ्यामिली परिवारसँग। योभन्दा खुसी के छ होला र हैन? अब योभन्दा हामीले पाउनु अरू के चाहिँ गर्नुपर्छ हैन? बस डिएक्सनमा अब सबैजनाले चाहिँ नि एउटै सोच र एउटै विचार गर्नु बाध्य छ, जरुर छ र कसैको पनि नेगेटिभ कुरा नगरौँ। जसले डिएक्सन प्रडक्ट खाने जाने क्रममा मलाई भएको छैन भनेर चाहिँ नछोड्नु होला, सिस्टमले खानु होला, डोजले खानु होला। तपाईँको समस्या कति छ त्यो समस्याको समाधान पाउनको लागि टाइम लाग्नेछ हैन। त्यो खोज्ने काम भनेको प्रडक्टको काम हो। प्रडक्ट खान चाहिँ जरुर छ हैन, तपाईँले खोज्ने होइन, प्रडक्टले खोज्ने हो। प्रडक्ट चाहिँ खान जरुर छ। डिएक्सनको जति पनि प्रडक्टहरू छन् त्यो प्रडक्टहरू तपाईँहरूले अनिवार्य खानुहोस्, किनकि यो म आफूले भोगेको पीडाहरू हैन, जीवनमा मैले दुःखका पीडाहरू यो तपाईँहरू समक्ष आज सेयर पनि गरेँ हैन। र जति तपाईँहरूले बुझ्नुभयो त्यसको लागि धन्यवाद छ। र कुनै पनि तपाईँहरूले चाहिँ नबुझेको कुराहरू फेरि पनि मलाई क्वेसन गर्न सक्नुहुनेछ। र सबैजना जुन बोल्नको लागि नहिचकिचाउनु, नडराउनुहोस्, नलजाउनुहोस्, किनकि यहाँ कसैले कसैलाई पनि कारवाही गर्न सकिँदैन, कारवाही गर्नु पनि यहाँ मिल्दैन। र एउटा राम्रो सोच र विचार लिएर यहाँ आउने हो, बोल्ने हो, सिक्ने हो, एउटा सिक्ने ठाउँ हो हैन। यहाँ चाहिँ नि अब के अरे अन्यथा चाहिँ गर्न आएको त होइन नि, एउटा सिक्न आएको त नि। बोल्दै जाने क्रममा कहिलेकाहीँ मिस्टेक होला अरे, त्यसमा पनि के अब यहाँ कारवाही हुने कुरो हुँदैन होइन। अझै राम्रो गरेर आउनुहोस् है भनेर हाम्रो सरहरूले भनिराख्नुहुन्छ होइन। उहाँहरूलाई त धेरै धेरै धन्यवाद र सम्मान दिनैपर्छ। त्यसैले डिएक्सनको प्रडक्टले तपाईँहरूको शरीरलाई चाहिँ एकदम सुन्दर बनाउनेछ, तपाईँहरूको घर फ्यामिली सबैको, हामी सबैको लागि एकदम सुन्दर फ्यामिली बनाउनेछ, एउटा निरोगी जीवन जिउन सक्नुहुनेछ। र डिएक्सन प्रडक्टले चाहिँ मोटोलाई दुब्लो पनि गराउँछ, दुब्लोलाई मोटो पनि गराउँछ। यो पनि मैले अनुभव गरिसकेको हो। र यहाँ मैले सुनेका थियौँ कि अस्ति मैले नाम बिर्सेँ उहाँ म्याडमको, अलि म पातलो भएँ, मोटाउनु चाहिँ सकेन भन्दै हुनुहुन्थ्यो। म उहाँलाई अनुरोध र सल्लाह सुझाव दिन चाहन्छु कि म पनि पातलो मान्छे थियो क्या, 62 63 यस्तै मेरो चाहिँ नि वेट हुन्थ्यो, तर अहिले आएर 73 74 यस्तै हुन्छ है। र कसरी भयो त यो भन्दाखेरिमा मैले यो प्रडक्ट कसरी खायो त भन्दाखेरिमा पहिला म त्यसरी खाने थिएन। जुन मैले चाहिँ खान्थ्यो मेन प्रडक्ट, मेन स्पाइरुलिना र मरन्जी मसरुम पाउडर, मसरुम पाउडर पहिलो प्राथमिकता, त्यसपछि मरन्जी स्पाइरुलिना ब्ल्याक कफी, यो प्रडक्ट हो मेरो एकदमै फेभरेट प्रडक्ट। जब मैले अलिकति सबैले मोटाएन भन्नुभयो, मैले एउटा दिमाग आफैले चाहिँ नि लगाएर डिएक्सन कम्पनीले उत्पादन गरेको जुन मिल्क कफी एक स्यासेज, जुन भित्र अब को जुन स्यासेज हुन्छ नि त्यो एक स्यासेज, अनि कोकोजी एक स्यासेज, अनि एक स्पुन स्पाइरुलिना, यति प्रडक्ट चाहिँ मैले डेली खाने सुरुवात गर्ने क्रममा मलाई त खाना त खाएको खाइ खाएको खाइ गर्न मन लाग्यो होइन। खाँदा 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 म त एकदम फुलेर आएँ क्या, धेरै फुले हेर्नुहोस्, धेरै मोटाएँ। अब योभन्दा जानुहुन्न माथि भनेर फेरि मैले कन्ट्रोल गरेँ। जब म एक महिनामा 4 केजी बढाएँ मैले मेरो शरीरलाई है। यो चाहिँ 100% हो। तपाईँहरूले चाहिँ नि जुन मैले भनेको सिस्टमले खानुहुन्छ होइन, प्रडक्ट पनि पेल्नुपर्छ र जति तपाईँलाई भोक लाग्छ त्यति चाहिँ नि तपाईँले छिनछिनमा जति भोक लाग्छ त्यति खाना खानुहोस्। मैले के गरेँ, साथमा पनि खानेकुराहरू छुट्याएन कि जहाँ जाँदा पनि ब्यागमा पनि खानेकुरा लिएर हिँड्ने होइन, आफूलाई जे मनपर्छ त्यही के। अनि त्यसरी खाने क्रममा एकदम वात्तै शरीर बढ्यो, मोटायो हेर्नुहोस् है। अहिले भिडियो कलमा जसलाई फोन गरे पनि मोटाएछ मोटाएछ मात्रै भन्नुहुन्छ क्या। यो 100% है। म मात्र होइन कि मेरै बिजनेस पार्टनर पनि हुनुहुन्थ्यो एकजना म्याडम है, उहाँ एकदम पातलो हुनुहुन्थ्यो, जहिले उहाँ पनि मोटाउने इच्छा उहाँको चाहना रहेछ। पछाडि मैले उहाँको कुरा सुने, ल ठिकै छ तपाईँले यो प्रडक्ट चाहिँ नि यो हिसाबले चाहिँ नि खानुहोस् म्याडम भन्ने क्रममा चाहिँ उहाँ पनि अहिले एकदमै मोटाउनु भएछ हेर्नुहोस् है। जसलाई मोटाउन चाहनुहुन्छ यसरी खानुहोस्, जो दुब्लाउन चाहनुहुन्छ होइन खाली पेटमा चाहिँ मसरुम पाउडर पेल्नुहोस् होइन, लिमिटमा खाना खानुहोस् अनि तपाईँको शरीर एकदम फिटनेस हुन्छ है। तपाईँले चाहे जस्तो शरीर पनि बनाउन सक्नुहुन्छ डिएक्सनको प्रडक्टबाट चाहिँ। यो डिएक्सन प्रडक्टले सबैको शरीरलाई चाहिँ जस्तो आफूले चाहेको छ त्यस्तै बनाउन सक्नुहुनेछ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। म आफूले खुद प्रडक्टहरू युज गरेर प्रयोग गरेर जुन पाएको बेनिफिटहरू, जुन त्यो प्रतिक्रियाहरू तपाईँहरूलाई चाहिँ नि सेयर गरेको हुँ। म त्यत्तिकै बोलेको होइन, यही प्रडक्ट बोलेको हो। र मैले चाहिँ यो पनि खाइरहेको छु, कहिले पनि छुटाउँदिनँ यो जिनमिन होइन। यसले चाहिँ एकदम घाँटीको लागि एकदमै राम्रो काम गर्छ, मेरो साथमा यो जहिले पनि हुन्छ है। कफी र अब कफीहरू साथमा भइरहन्छ होइन। अब मेन मेन प्रडक्टहरू चाहिँ अब रुममै टाइम टाइममा खाने हो अनि रुममै हुन्छ। अरू कफी र यो चाहिँ अब छिनछिनमा खाइराख्नु मन लाग्छ, त्यसैले बोकेर हिँड्छु। ड्युटीमा पनि आफूले चाहिँ नि अब एउटा जुन थर्मसमा पानी गरम गर्यो अनि थर्मसमा फिट गर्यो लिएर आयो, आफूलाई जतिखेर खानु मन लाग्छ समय मिलेको अनुकूल समयमा हामीले खाने हो। जस्तो आफ्नो कम्पनीमा ड्युटी चलिरहेको छ, कुन समयमा अनुकूल मिल्छ त्यो समयमा हामी।
हजुर, गुड मर्निङ सर। पक्कै पनि सरको अहिले प्राविधिक गडबडी भएको जस्तो अवस्था देखिन्छ र हाम्रो लिडर सरले चाहिँ अत्यन्तै मार्मिक शब्दबाट महत्त्वपूर्ण ज्ञानवर्धक कुराहरू, आफ्नो मोटिभेसन, आफ्नो जीवन कहानी र डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश भएपछि आफूले जाने बुझेको आफ्नो भनाइ र आफ्नो तर्फबाट चाहिँ आफू अस्वास्थ्य शरीरलाई चाहिँ स्वास्थ्य बनाउनको निमित्त आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश हुनुभन्दा अगाडिको भोगाई र अहिलेसम्म उहाँले चाहिँ पाउनुभएको अनुभवहरू सेयर गरेर जानुभएको छ। वास्तवमा आज हामीले डिएक्सन कम्पनीको सिस्टममा प्रवेश हुनुभन्दा अगाडिको पिरियडमा चाहिँ कुनै पनि काम कार्यहरू गर्ने क्रममा चाहिँ हामीमा भएको कमी र कमजोरीलाई चाहिँ औँल्याएर अहिलेसम्म पनि हामी सिक्दै गएको कुराहरू अहिले भर्खरसम्म चाहिँ यहाँले सेयर गर्दै जाने क्रममा चाहिँ अहिले भर्खर यो प्राविधिक गडबडीको कारणले गर्दाखेरि उहाँ अहिले आउट हुनुभएको छ। पक्का पनि यदि उहाँ उपस्थित हुनुभयो भने उहाँलाई नै हामी केही समय प्राथमिकता दिनेछौँ। त्यस पछाडि जति पनि हाम्रो लिडर सरहरू लगायत म्याडमहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई चाहिँ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई नै दिनेछु। उहाँहरूबाट पनि हामीले धेरै धेरै ज्ञानवर्धक कुराहरू सिक्न पाउँछौँ। र पनि आज बचेको समयलाई सदुपयोग गर्ने एउटा राम्रो खालको प्लेटफर्म भएको हुनाले गर्दाखेरि Saudi, Dubai, Qatar, Malaysia, India, Nepal, Oman, Bahrain, कुवेतबाट जोडिएर चाहिँ हामी समक्ष चाहिँ ज्ञानवर्धक कुराहरू सेयर गर्नु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ फेरि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र लिडर सरहरू लगायत म्याडमहरू माझमा आजको हाम्रो स्पिच दिनुहुने ग्रेट लिडर सर EST हाम्रो जित गुरुङ सरले दिनुभएको स्पिच पक्कै पनि तपाईँहरूलाई चाहिँ अत्यन्तै मार्मिक शब्दबाट दिनुभएको ज्ञानवर्धक कुराहरू पाउनुभयो होला। पक्कै पनि तपाईँ हामीहरू आफ्नो जीवन कहानी पनि यस्तै थियो, पक्का पनि तपाईँ हामीले झेल्दै आएको हो। तपाईँ हामीले दुःख र कष्ट र यो भोगाईबाट चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ भने आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश भएपछि अत्यन्तै तपाईँ हामीले सिकेको ज्ञानवर्धक कुराहरू पनि प्रत्यक्ष बसेर चाहिँ मजाले सेयर गर्न सक्ने रहेछौँ। वास्तवमा यहाँ सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि विगतको दिनमा आफूले जाने बुझेको आफ्नो भनाइहरू आफूले चाहिँ आफ्नो परिवार समक्ष पनि गर्न नसकेको कुरा हो। आफ्नो परिवार समक्ष पनि हामीले कुनै पनि कुराहरूलाई समावेश गर्न सक्ने थिएनौँ, तर आज सिस्टमबद्ध रूपमा चाहिँ हामीले सिकेको ज्ञानवर्धक कुराहरू र हामी सफलता हासिल गर्नुभएका लिडर सरहरूबाट पाएको ज्ञानवर्धक कुराहरू प्रत्यक्ष बसेर चाहिँ आज हामी यसरी चाहिँ वक्तव्यहरू व्यक्त गर्न सक्छौँ, आफ्नो व्याख्या विश्लेषण गर्न सक्छौँ। आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टले गर्दाखेरि तपाईँ हामी माझमा चाहिँ जति बोल्यो त्यति बोल्न मन लाग्ने होइन, जति बस्यो त्यति नै फ्रेस भएर बस्न मन लाग्ने, सुत्ने समय भए तापनि सुत्न मन नलाग्ने, जति हिँड्यो त्यति हिँड्न मन लाग्ने, जति उठ्यो त्यति उठ्न मन लाग्ने, जति तपाईँ हामी गुनगुनायो त्यति नै गुनगुनाउन मन लाग्ने यो मिराकल प्रडक्ट भएको हुनाले गर्दाखेरि शुद्ध शाकाहारी खानालाई चाहिँ तपाईँ हामीले चाहिँ चिन्न जरुरी रहेछ। आज हेर्नुहोस् त, आमाको बेगोती दुधबाट पाउने भिटामिनयुक्त खानेकुरा सँगसँगै अलौकिक शक्ति भएको जडीबुटी जन्य चिजबाट बनेको चाहिँ रातो च्याउ है, रातो च्याउ ज्ञानोदरमा तपाईँ हामीले जडीबुटीको राजा रातो च्याउ भन्ने गरेको छ, किङ अफ the herb तपाईँ हामीले पाएको छौँ नि त। यो सेवन गर्दै जाने क्रममा चाहिँ विभिन्न किसिमको समस्यालाई पनि समाधान गरेर तपाईँ हामी जस्तो एउटा मरेको कोषलाई जगाउने, एक्टिभ गराउने चाहिँ मिराकल प्रडक्टहरू सेवन गर्न पाएका छौँ। त्यस कारणले गर्दाखेरि डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रोडक्टहरू जति पनि छन् उत्पादनहरू तपाईँ हामीले सेवन गर्न पाएका छौँ। त्यस कारणले गर्दाखेरि जीवन परिवर्तन गर्नु छ भने खाना बदल्नु जरुरी छ। बदले खाना बदलिन्छ जीवन भन्नुको मेन उद्देश्य र मेन अर्थ नै यो रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो हाम्रो ज्ञानवर्धक कुराहरू र मिराकल प्रोडक्ट सेवन गरेपछि पाएको बेनिफिटहरू यसरी नै सेयर गर्न सक्छौँ भने तपाईँको वास्तविक जीवनलाई पनि परिवर्तन गर्दै अगाडि बढ्न सक्ने रहेछौँ भन्ने खालको प्लेटफर्म रहेको हुनाले गर्दाखेरि।